ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसम्मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वचनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुकुं करोति वाचालं पङ्गुलं गयते गिरिं यकृपातमं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसै यस्य प्रसाददाक्ष्यामि नारायणी कथामिमां। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ द्वितीयोऽध्याय। अगस्त्य मुनि भन्छन्, हे स्कन्द कुमारजी, तपाईंका वचनरूपी अमृतको रस मेरा कानरूपी जिब्राले फेरि फेरि पिउन माग्दछ। 14 भुवन, 7 द्वीप, 7 समुद्र, अनेक पर्वत आदि र ऋषिहरू सृष्टि भएको कुरा सुने। अब देवता दैत्यहरूको विवाह भई जीवहरूको सृष्टि भएको कुरा सुन्नको साह्रै इच्छा छ भन्दा कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एक चित्त भई सुन। दक्षले असिन्की नाउँ भएकी स्त्रीबाट ब्रह्माजीका आज्ञाले 60 कन्या उत्पन्न गरे। ती 60 मध्ये 10वटी कन्या धर्मलाई दिए। फेरि अश्विनी आदि गरिएका 27 कन्या चन्द्रमालाई दिए। अनि भूतलाई 2, अङ्गिरालाई 2, कृशाश्वलाई 2 कन्या दिए, तार्शलाई 4 कन्या दिए, कश्यपलाई 13 कन्या दिए। यिनै कन्याहरूबाट बहुत जीव, मनुष्य, देवता, दैत्य, पशु पक्षीहरू उत्पन्न भए। अब यिनका सन्तानका नाम संक्षेपले कहन्छु सुन। धर्मका स्त्रीहरू भानु, लम्बा, कुकुब, जामी, विश्वा, सान्ध्या, मरुत्वती, वसु, मुहूर्ता, सङ्कल्पा, यति 10 जना। अब यिनका सन्तानहरूको नाम सुन। भानुका पुत्र देवऋषभ, देवऋषभका पुत्र इन्द्रसेन, लम्बाका पुत्र विद्युत, विद्युतका पुत्र स्तनित्यु, कुकबका पुत्र सङ्कट, सङ्कटका पुत्र किकट, जामीका पुत्र स्वर्ग, स्वर्गका पुत्र नन्दी, विश्वका पुत्र विश्वदेवा, यिनका सन्तान भएनन्। सान्ध्याका पुत्र सान्ध्या नामका देवगण जन्मे, यिनका पुत्र अर्थसिद्धि। मरुत्वतीका पुत्र मरुत्वान र जयन्त, जयन्त भगवानको अंश हुनाले उपेन्द्र पनि भन्छन्। वसुका द्रोण, प्राण, ध्रुव, अर्क, अग्नि, दोष, वसु, विभावसु, यी अष्टवसु जन्मे। द्रोणका अभिमती स्त्रीमा हर्ष, शोक, भय यी 3 छोरा जन्मे। प्राणका ऊर्जवस्वी भार्यामा सह, आयु, पुरोजव यी 3 पुत्र जन्मे। ध्रुवकी धरणी भार्यामा अनेक प्रकारका पुरका अभिमानी देवता जन्मे। अर्कका वासना भार्यामा तर्स गरिएका पुत्रहरू जन्मे। अग्निका वसोधरा स्त्रीमा द्रविणादि पुत्रहरू जन्मे। दोषका सर्वरी भार्यामा भगवानका अंशले युक्त भएका शिशुमार जन्मे। वसुका आङ्गिरसी भार्यामा शिल्पविद्याका आचार्य विश्वकर्मा जन्मे। विश्वकर्माका पुत्र चाक्षुक, चाक्षुकका पुत्र मनु, मनुका विश्व र साध्या जन्मे। विभावसुका उषा भार्यामा व्युष्ट, रोचिस, आतप यी 3 पुत्र जन्मे। आतपका प्राण, अपराह्न, मध्याह्न, प्रात, साम्य यी 5 पुत्र जन्मे। मुहूर्तका मुहूर्तिका शिवा आदि गरिएका मुहूर्तका अधिवासदाष्टा देवताहरू जन्मे। सङ्कल्पाका सङ्कल्प पुत्र जन्मे। चन्द्रमाका कृतिका आदि 27 नक्षत्रहरू स्त्री थिए। दक्षका श्रापले चन्द्रमालाई क्षयरोग भएको हुनाले चन्द्रमाका सन्तान भएनन्। भूतका 2 स्त्री थिए। स्वरूपा नाउँ भएकी स्त्रीमा रुद्र नाउँ भएका करोडौँ पुत्रमध्ये रैवत, अज, भव, भीम, वाम, उग्र, वृषापी, अजैकपात, अहिर्बुध्न्य, बहरूप, महान यी 11 रुद्रहरू जन्मे। अर्की स्त्रीमा भूतहरू जन्मे। अङ्गिराका स्वधा नाम भएकी स्त्रीले पितृलाई पुत्र बनाइन्। सती नाउँ भएका स्त्रीमा अथर्वाङ्गिरस पुत्र जन्मे। कृशाश्वकी अर्चिसी भार्यामा धूम्रकेश पुत्र जन्मे। धिषणा नाउँ भएकी भार्यामा वेदशिरा, देव, मयुन, मनु पुत्रहरू जन्मे। तार्क्षका स्त्री चारवटी थिए, विनता, कद्रु, पतङ्गी, यामिनी। यिनीमा विनताका छोरा दुई साक्षात यक्षपति विष्णुका वाहन गरुड र सूर्यका सारथी अरुणा दुई पुत्र जन्मे। कद्रुका गर्भदेखि अनेक तरहका नागगणहरू जन्मे। पतङ्गीका गर्भदेखि अनेक तरहका पतङ्ग चराचुरुङ्गी पक्षीहरू जन्मे। यामिनीका गर्भदेखि रङ्गबिरङ्गका सलहहरू जन्मे। अब जगतका माता कश्यपजीका स्त्रीहरू अदिति, दिति, दनु, काष्ठा, अरिष्टा, सुरसा, इला, मुनि, क्रोधवशा, ताम्रा, सुरभि, सरमा, तिमी यी 13 स्त्रीहरूका मध्यमा अदितिका गर्भदेखि विवस्वान, अर्यमा, पूषा, त्वष्टा, सविता, धाता, विधाता, वरुण, मित्र, शक्र, उरु यी 12 सूर्य उत्पन्न भए। अब विवस्वानका संज्ञा नाउँ भएकी स्त्रीदेखि श्राद्धदेव मनु जन्मे। तिनी संज्ञा घोडी भइन् र अश्विनी कुमार जन्मे। विश्ववानकै छाया नाउँ भएकी स्त्रीमा शनैश्चर र सार्विणी नाउँ गरेका मनु जन्मे। तपति नाउँ गरेकी कन्या जन्मिन्। यिनीले सम्बरलाई पति गराइन्। अर्यमाका मातृका स्त्रीमा चर्षणी पुत्र जन्मे। यिनीलाई मनुष्य जाति कल्पना गरे। पूषाले ब्रह्मा समाजमा दाँत देखाउनाले दक्षदेखि रिसाएका महादेवका गणले दाँत फुकालिदिए। तहाँदेखि पिठो खाई निर्वाह गर्दछन्। सन्तान पनि भएनन्। त्वष्टाका दैत्यकी बहिनी रचना स्त्री थिइन्। तिनमा सन्निकेश र विश्वरूप दुई पुत्र जन्मे। दितिका गर्भदेखि हिरण्यकश्यपु आदि अनेक दैत्यहरू जन्मे। दनुका 61 पुत्र जन्मे। तिनमध्ये जो मुख्य मुख्य छन् तिनीहरूको नाउँ सुन। द्विमूर्धा, सम्बर, अरिष्ट, हयग्रीव, विभावसु, अयोमुख, शङ्कसरा, स्वर्भानु, कपिल, अरुण, पुलोमा, वृषपर्वा, एकचक्र, अनुताप, धूमकेश, विरूपाक्ष, विप्रचिति, दुर्जय, स्वर्भानुकी सुप्रभा नाउँ गरेकी कन्या थिइन्। तिनीसँग नमुचीले बिहे गरे। वृषपर्वाकी शमिष्ठा नाउँ भएकी कन्यासित बडा बलवान नहुषका पुत्र ययाति राजाले पाणिग्रहण अथवा विवाह गरे। वैश्वानर नाउँ भएका दनुपुत्रका उपदानवी हयशिरा, पुलोमा, कालका यी चार कन्या अति सुन्दरी थिए। उपदानवीलाई हिरण्याक्षले ग्रहण गरे। हयशिरालाई क्रतुले ग्रहण गरे। पुलोमा र कालकालाई ब्रह्माजीका आज्ञाले प्रजापतिले विवाह गरे। तिनका बडा बडा युद्ध गर्ने पौलोमा कालकेय नाउँ भएका 60,000 दैत्यहरू जन्मे। यिनीहरू यज्ञमा विघ्न गर्दै रहन्थे। कोही बखतमा अर्जुन स्वर्गमा जाँदा इन्द्रले हे अर्जुन, अर्जुन स्वर्गमा जाँदा इन्द्रले हे अर्जुन दैत्यहरूलाई मारी हाम्रो भय निवारण गरिदेऊ भन्दा अर्जुनले मारिदिए। विप्रचित्तिका सिंहीका नाउँ भएकी स्त्रीमा राहु ग्रह र केतु ग्रह जन्मे। अब काष्ठादेखि एक खुर भएका घोडा गदा आदि जन्मे। अरिष्टाबाट गन्धर्व गणहरू जन्मे। सुरसादेखि यक्षगण घोरमुख आदि गरिएका जन्मे। इलाबाट वृक्ष रुखहरू जन्मे। मुनिबाट अप्सरागणहरू जन्मे। क्रोधवशादेखि अनेक जातका सर्पहरू जन्मे। ताम्राबाट बाज आदि पक्षीहरू जन्मे। सुरभिबाट गाई भैँसी आदि दुई खुर भएका पशुहरू जन्मे। सरभाका गर्भदेखि स्वापत अर्थात् बाघ भालु सिंह आदि जन्मे। हे अगस्त्य मुनि, यस्ता तरहले देवता ऋषि यक्ष गन्धर्व किन्नर राक्षस अप्सरा नाग मनुष्य पशु पक्षी सृष्टि भएको देखि ब्रह्माले अब यिनीहरूलाई आहार सृष्टि गरौँ भनी धान गहुँ मास रहर चना केराउ कोदो मुसुरो तिल जौ प्रभृति नाना तरहका अन्न सृष्टि गर्नुभयो। हे अगस्त्य मुनि, अहिले संक्षेपले मात्रै कहन्छु, अरू पुराणबाट विस्तारमा बुझौला।
यति सृष्टिका कुरा कहे, अब तिमीलाई जे सुन्नको इच्छा छ सो भन भनी कुमारले आज्ञा गर्दा कुमारजीले आज्ञा गर्दा अगस्त्य मुनि भन्दछन्, हे पार्वती नन्दन, कुन कुन भुवनमा कुन कुन दिक्पाल कसो गरी भए त्यो आज्ञा गर्नुहोस् भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव छन्, वैकुण्ठ भुवनमा श्री विष्णु छन्, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा म छु, धूम्र भुवनमा धूम्र ऋषि छन्, नैऋत्य भुवनमा अरू ऋषिहरू छन्। अब दिक्पाल भएको कुरा कहन्छु। कश्यप ऋषिका पुत्र इन्द्रले हिमालय पर्वतमा गई धेरै कालसम्म महाकष्ट गरी तपस्या गर्दा श्री महादेव सन्तोष भई, हे इन्द्र, तिम्रा भक्तिदेखि म सन्तोष भएँ, तिमी पूर्व दिशाको दिक्पाल भयो भनी वरदान दिई अमरावतीको अधिपति गराई पठाउनुभयो। फेरि अग्निले आई यसै गरी तपस्या गरे, महादेव प्रसन्न भई दक्षिण दिशाको दिक्पाल भयो भनी यमपुरीको अधिपति गराई पठाउनुभयो। फेरि नैऋत्यले पनि यसै गरी तपस्या गरे, महादेव प्रसन्न भई नैऋत्य कोणको दिक्पाल भयो भनी कृष्णावतीको अधिपति गराई पठाउनुभयो। फेरि वरुण गई त्यसै गरी तपस्या गरे, महादेव सन्तोष भई पश्चिम दिशाको दिक्पाल भयो भनी श्रद्धावतीको अधिपति गराई पठाउनुभयो। फेरि 49 वायुहरू गई यसै गरी तपस्या गर्दा महादेव प्रसन्न भई वरदान ल्याऊ भन्दा 49 वायुहरूले हामी 49 जना एक हुन सकौँ, हामीलाई कोही नदेखुन्, शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नपाउन् भनी मागे। महादेवबाट तथास्तु भनी वरदान दिई वायव्य कोणको अधिपति गराई पठाउनुभयो। फेरि कुबेरमा गई यसै गरी तपस्या, कुबेरले यसै गरी तपस्या गरे, महादेव सन्तोष भई उत्तर दिशाको दिक्पाल भयो भनी अलकापुरीको अधिपति गराई पठाउनुभयो। फेरि विश्वकर्माले आई यसै गरी तपस्या गरे, महादेव सन्तोष भई ईशान कोणको दिक्पाल भयो भनी यशोवतीको अधिपति गराई पठाए। हे अगस्त्य मुनि, दिक्पालहरूमा भएको कुरा कहीँ अब महादेवकी स्त्री सतीदेवी जाँदा उत्पात भएका कुरा कहन्छु सुन भन्दा अगस्त्य मुनि भन्नुहुन्छ, हे कुमार, सतीदेवी महादेवकी स्त्री कसो गरी भइन्, कसकी छोरी थिइन्, कस्ता रीतिले प्राण छोडिन्, के के उत्पात भयो त्यो आज्ञा गर्नुहोस्। यदि अगस्त्य मुनिले भनेको सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि सुन, अष्ट प्रजापति भनेका 8 प्रजापति थिए। ती 8 प्रजापतिमा श्रेष्ठ दक्ष प्रजापति हुन्। दक्ष प्रजापतिकी बिरणी नाम गरेकी स्त्री गर्भिणी भइन्। 10 महिना पूर्ण भई छोरी जन्मिन्। कस्ती छोरी भने हजार सूर्यका जस्तो तेज भएकी, 32 लक्षणले युक्त भएकी, कमलका पत्र जस्ता आँखा भएकी, अरुणको हृदय जस्तो रातो वर्ण भएकी यस्ती परम सुन्दरी छोरी जन्मेको देखि दक्ष प्रजापतिले मनमा आनन्द मानी आफ्ना पुरोहित वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूलाई डाकी विधिपूर्वक न्वारन गराए। वशिष्ठ प्रभृति ज्योतिषी ऋषिहरूले ज्योतिषशास्त्रमा विचार गरी भने, हे दक्ष प्रजापति, यस बालिकाको नाउँ सतीदेवी भनी त्रिभुवनमा प्रख्यात होला भनी सतीदेवी नाउँ राख्यौँ भन्दा खुसी भई दक्ष प्रजापतिले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराई विदा गरिदिए। सुन्यौ हे अगस्त्य मुनि, जसले यो दोस्रो अध्याय माघमा पाठ गर्ला अथवा सुन्ला त्यसका घरमा धनधान्यको वृद्धि र सौभाग्य आदि वस्तु परिपूर्ण मिल्नेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर कथायां सृष्टि कनारी सतीदेवी प्रादुर्भावो नाम द्वितीयोऽध्याय। ॐ उपनयतु मङ्गलं व सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽहं शोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वतीश्च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्राविता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभै देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा विद्वत्वना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः।